परमेस्वर सङ्गै हिड्नु भन्ने विषयलाई हामी हेर्नेछौँ। के हो त वास्तवमा परमेस्वर सङ्गै हिड्नु भनेको चाहिँ, होइन? अनि सायद हामी धेरैचोटि सायद हामी संसारसँग पो हामी हिँडिरहेका छौँ कि, अनि त्यसलाई आफूलाई विचार गरौँ। सायद हामी संसारिक साथीहरूसँग हिँडिरहेका छौँ कि, सायद हामी अनि विश्वासी भए तापनि सायद त्यसले जसले संसारिक सल्लाह दिन्छ, जसले बाइबलभन्दा बाहिरको सल्लाह दिन्छ, ती व्यक्तिहरूसँग पो हामी हिँडिरहेका छौँ कि, या हामी परमेश्वरसँग हिँडिरहेका छौँ? त्यो चाहिँ हामीसँग महत्त्वपूर्ण छ। अनि दिन प्रतिदिन चाहिँ हामी परमेश्वरसँग हिँड्नु चाहिँ महत्त्वपूर्ण छ। अनि हरेक दिन अथवा हरेक बिहान चाहिँ हामी परमेश्वरलाई भेटौँ। अनि हरेक बिहान चाहिँ परमेश्वरलाई भेटेर हामी हरेक दिनलाई हामी सुरु गरौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जसरी अनि हनोक परमेश्वरको साथसाथ हिँडे, हामी उत्पत्ति 5:24 पदलाई हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी विलाप भए, किनभने परमेश्वर उनलाई उठाउनु भयो। आमेन। अनि भन्न खोजेको चाहिँ हनोक परमेश्वर सँगसँगै हिँडे। आज हामी चाहिँ कोसँग हिँड्दैछौँ? या हामी परमेश्वरसँग हिँड्दैछौँ या हामी अनि संसारसँग हिँड्दैछौँ? त्यो एकदमै महत्त्वपूर्ण छ। हामी चाहिँ परमेश्वर सँगसँगै हिँडौँ। हामी चाहिँ परमेश्वर सँगसँगै हिँडौँ। यदि परमेश्वरको साथसाथ हिँड्नु भन्नाले चाहिँ अनि बाइबल अनुसार हिँड्नु हो। यदि म परमेश्वरको साथसाथ हिँड्दैछु भने म बाइबललाई पनि पछ्याउँदैछु, म बाइबल अनुसार हिँड्दैछु। यदि बाइबल अनुसार हिँडिरहेको छ भने अनि परमेश्वरसँग हिँडिरहेका छौँ। याद गरौँ, हामी बाइबल अनुसार हिँडिरहेको छौँ कि छैन? के मैले बाइबललाई साँच्चै पालन गरिरहेको छु या मैले बाइबललाई पालन गरिरहेको छैन? हामी आफूलाई विचार गरौँ। अनि बाइबलले के बताउँदछ? जस्तो कि प्रेमको विषयमा बाइबलले बताउँछ कि तिमीहरू एकले अर्कालाई प्रेम गर। पुरुषले भन्नुहुन्छ कि पहिला परमेश्वरलाई प्रेम गर र त्यसपछि आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गर र योभन्दा ठुलो आज्ञा छैन भन्नुहुन्छ। आमेन। अनि त्यसै कारणले बाइबल के बताउँछ प्रेमको विषयमा अथवा क्षमापनको विषयमा अनि हरेक विषयमा बाइबलले बताउँछ भने अनि त्यो अनुसार चाहिँ हामी हिँड्न जरुरी छ। त्यही अनुसार चाहिँ हिँड्न जरुरी छ। अनि परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, हामीले यस संसारमा बाइबल दिनुभएको छ। त्यसै गरी हामीलाई पवित्र आत्मा दिनुभएको छ, हामीलाई मण्डली दिनुभएको छ, हामीसँग पास्टर अगुवाहरू दिनुभएको छ। यी अनुसार हामी चलौँ भनेर परमेश्वरले हामीलाई दिनुभएको छ। हामी चाहिँ को अनुसार हिँडिरहेका छौँ अथवा हामीले कसमाथि विश्वास गरेर हिँडिरहेका छौँ? यदि म बाइबल अनुसार जिउँछु भने या म स्थानीय मण्डली वरपर हुन्छु भने साँच्चै म परमेश्वरसँगै हिँडिरहेको छु। अनि एउटा विश्वासीले अथवा हामीले बुझ्न पर्ने भन्ने कुरा चाहिँ के म स्थानीय मण्डली वरपर रहिरहेको छु? अनि जसरी अनि नोआ पनि परमेश्वरसँग हिँडे। हामी एकचोटि हेर्नु, अनि उत्पत्ति 6:9 पनि हामी पढ्नेछौँ। यस्तो छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। जब हामी नोआको समयमा हेर्छौँ भने चाहिँ अनि सबैजना पापी छन्, अनि आज पनि पापी छन्, तर पनि त्यहाँ विशेष गरी चाहिँ परमेश्वरको दृष्टिमा जुन खराब थियो त्यही कार्यहरू चाहिँ मानिसहरूले गरेका थिए। अनि परमेश्वरको जन अथवा परमेश्वरका छोराहरूले चाहिँ ती अन्य जाति अनि स्त्रीहरूसँग विवाह गरिरहेका थिए, ती व्यभिचारमा लागिरहेका थिए, ती मूर्ति पूजामा लागिरहेका थिए। यसै कारण परमेश्वरले अनि जल प्रलयद्वारा अनि मानिसहरू नष्ट गर्ने उहाँले निर्णय गर्नुहुन्छ र एकजना मात्र धर्मी व्यक्ति देख्नुहुन्छ कि अनि उहाँ चाहिँ नोआ हुन्। आमेन। अनि नोआ चाहिँ परमेश्वर सँगसँगै हिँड्थे। जसरी नोआ हिँडे, जसरी अब्राहम पनि हिँडे, जसरी हनोक हिँडे, आज तपाईँ र म परमेश्वर सँगसँगै हिँडौँ। अनि जब हामी हिब्रू 11 अध्यायमा हेर्छौँ, त्यहाँ चाहिँ विश्वासको हिरोहरू हामी देख्न सक्दछौँ र ती जति पनि विश्वासको हिरोहरू छन् उनीहरू सबै परमेश्वरको साथसाथै हिँडे। आज हामी चाहिँ कोसँग हिँडिरहेका छौँ, कोसँग हिँडिरहेका छौँ, त्यसले चाहिँ धेरै फरक पार्दछ। हामी परमेश्वरसँग हिँड्यौँ। हामी एकचोटि अनि एफिसी 5:15 पदलाई हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। आमेन। अनि हामी चाहिँ कसरी हिँडिरहेका छौँ, हामी आफूलाई विचार गरौँ। यो पास्टरले अनि तुलना गर्ने, अगुवाले तुलना गर्ने विषय होइन, तर म आफैले विचार गरौँ म चाहिँ कसरी हिँडिरहेको छु अनि म कसरी हिँडिरहेको छु भन्ने कुरा चाहिँ अनि मलाई थाहा हुन्छ र परमेश्वरसँग मात्र थाहा हुन्छ। आमेन। म चाहिँ कसरी हिँडिरहेको छु? यदि म सङ्गति आइरहेको छु, म बाइबल अध्ययन गरिरहेको छु, म प्रार्थना गरिरहेको छु, म हरेक निर्णयमा चाहिँ परमेश्वरलाई अनि सोधेर म निर्णय गरेको छु या परमेश्वरको लक्ष्य नै मेरो लक्ष्य बनाइरहेको छु भने चाहिँ म अवश्य नै परमेश्वरसँग हिँडिरहेको छु। यीभन्दा बाहिरको कुराहरू, म बाइबलभन्दा बाहिरको कुराहरू अनि म प्रार्थना पनि गर्दिनँ।
सँगै म सङ्गतिमा पनि भेला हुँदिनँ, या सङ्गतिमा भेला भए तापनि म वचनलाई ध्यानसित सुन्दिनँ, वचनअनुसार म जिउँदिनँ भने चाहिँ मैले वास्तवमा परमेश्वरसँग हिँडिरहेको छैन। अनि हामीले विचार गरौँ कि म चाहिँ परमेश्वरसँग हिँड्छु, हो प्रभु म चाहिँ तपाईँसँग हिँड्न चाहन्छु, मलाई ती शक्ति दिनुहोस्, मलाई ती सामर्थ्य दिनुहोस् भने हामी प्रार्थना गर्न सक्छौँ। हामी उहाँको नजिक हुन चाहन्छौँ। जसरी एफिसी 5:15 पदले बताएअनुसार अनि म कसरी हिँडिरहेको छु म आफैले विचार गरौँ। अनि जसरी यहाँ लेखिएको छ कि निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। आमेन। अनि बुद्धिमान मानिस कस्तो हुन्छ? जबकि हामी मत्ती 7 अध्यायको 24 पददेखि हामी हेर्छौँ भने त्यहाँ चाहिँ बुद्धिमान मानिस कस्तो हुन्छ? उसले वचन सुन्छ अनि उसले आफ्नो जीवनमा पालन गर्छ। आमेन। अनि हामी चाहिँ वचन सुनेर पालन गर्ने मानिस हौँ। अनि हामी चाहिँ वचन पालन गर्ने मानिस हौँ भने हामी साँच्चै परमेश्वरसँग हिँडिरहेका छौँ। यो चाहिँ महत्त्वपूर्ण छ। आमेन।